हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। आशा छ मेरो प्यारो साथीहरू तपाईँहरू सबैजना एकदमै स्वस्थ, मस्त, व्यस्त, तन्दुरुस्त सबै हुनुहुन्छ होला भन्ने। अनि म पनि अहिलेसम्म चाहिँ एकदमै सन्चै छु र सधैँ जस्तो फेरि पनि आइसकेको छु तपाईँहरूको सामु। र सधैँ जस्तो आज पनि हामी मिम भिडियो नै हेर्नेवालामा छौँ, जुन चाहिँ नयाँ आएको छ होइन। अनि आजको भिडियोको टाइटल रहेको छ Young Ministers Taking Over Parliament Funniest Reply भन्ने टाइटल रहेको यो चाहिँ नयाँ आएको भिडियो छ। सो त्यो हेर्न लाग्दैछौँ हामी चाहिँ। अनि यदि तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ सधैँ जस्तो ओरिजिनल भिडियोको लिङ्क मेरो डिस्क्रिप्सनमा हुन्छ, सो त्यहाँ गएर क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ साथीहरू होइन। अनि तपाईँहरूले हेर्नुभयो नि नहेर्नुभयो नि मसँग बसेर हेरिदिनुहुन्छ होला भन्ने पुरा विश्वास गर्दै आजको भिडियोको सुरुवात गर्न लाग्दैछु। र यदि तपाईँहरू मेरो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। अनि भिडियो अन्तिमसम्म हेरेर चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो, मन पऱ्यो भने लाइक गर्नु होला, मन परेन भने चाहिँ तपाईँहरूलाई के मन परेन भनेर कमेन्ट पनि गर्न सक्नुहुनेछ होइन। अनि केही सल्लाह सुझावहरू, केही प्रतिक्रियाहरू पनि छ भने पनि कमेन्ट गर्न सक्नुहुनेछ भन्दै अब कति पनि ढिलो नगरिकन सिधै हामी भिडियोतर्फ अघि बढ्दैछौँ है त साथीहरू।
ओके। पानी खाए जिस्काउला फेरि, पानी त खानु पाइन्छ चर्च। अनि हामीलाई पानी बाँड्ने मान्छे भनेर भन्छ नि त, त्यही भएर।
पानी बाँड्ने मान्छे भन्छन्।
अब माननीय सस्मित पोखरेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। के भयो मान्य सदस्य, किन उठ्नु भएको? उहाँ उद्धार भएर आउनुभएछ, खुसीकै कुरा हो। मान्य सदस्य बस्नुहोस्।
तर आशिका दिदीले के भन्नुभयो मैले त केही सुनिनँ यार, तपाईँहरूले सुन्नुभयो भने प्लिज कमेन्ट गर्नु होला, मैले त केही बुझिनँ।
सभामुख महोदय, म अगाडि नै बोलिसकेको छु। यो जुन हाम्रो कृषिको जुन एउटा जुन
जुन
कृषिको जुन एउटा ऊ छ,
चारचोटि जुन जुन चारचोटि, त्यसपछि अगाडि भन्नुहोस् माननीय सदस्य।
किसानको बारेमा छ, त्यो जुन 2 करोड जुन छ नि, 2 करोड
जुन
2 करोड लगानी लगाउनेलाई जुन 40% जुन छ नि त्यो योगदान।
हेप्ने अझै कति हेप्नुहुन्छ हेर्नुहोस्।
मान्य सदस्य, विषयवस्तुमा अगाडि बढ्नुहोस्।
त्यो सम्भव छैन।
त्यो सम्भव छैन।
जनताबाट चुनेको प्रतिनिधिलाई अनि तपाईँले अब बोल्नुहोस्, अब अगाडि बढ्नुहोस् भन्न मिल्दैन।
माननीय सदस्य काली बहादुर सहकारी।
काली बहादुर सहकारी।
काली बहादुर सहकारी नामै हो यस्तै।
कन्ट्रोल, कन्ट्रोल उदय।
अब हामीले नीति लिएको छौँ मात्रै भनेर भएन, बजेट पनि विनियोजन गर्नुपर्छ भन्ने सल्लाह पनि दिनु।
हतार त मलाई पनि थियो, अध्यादेशबाट ल्याइदिउँ, यो जरुरी छ भने ल्याइदिउँ न त अध्यादेशबाट, मलाई एकदम हतार थियो ल्याउन।
कडा यार।
माननीय सभामुखज्यू, पहिलो कुरा त म चाहिँ मेरो आफ्नो प्रिय एकदम मनपर्ने क्लास चाहिँ बेला बेला छोड्नुपर्ने भएको छ मन्त्री भएपछि।
हाम्रो पोकी
विनियोजनको कुराहरू भन्दाखेरि पनि मैले चाहिँ अब के गर्ने भन्ने कुराहरू राख्न चाहन्छु। यसो सोच्दै जाँदाखेरि एउटा गीतको चाहिँ सम्झना आयो क्या। एउटा के गीत छ भने, म त यस्तो होइन दाइ, पिरतीले जोगी बनायो भन्ने एउटा गीत छ।
यस्तो कानुन भएन, उस्तो कानुन भएन भनेर त्यो लामो गीत हामीलाई सुनाउनु भयो यहाँले।
तपाईँले सुन्नुभयो त यो गीत?
अब मान्य हर्कराज राईजीको गुनासो गर्ने होइन भन्नुभयो, यो कानुन बनेन, यहाँ यस्तो कानुन बनेन, उस्तो कानुन बनेन भनेर गुनासो गर्ने भन्नुभयो, उहाँ नै जानुभएछ।
ठेकदार थर्काएको भन्ने कुरा गर्नुभयो। मैले
त्यसले काम गर्ने नि खुट्टा भाँच्दिनँ।
गाली गर्न मनै छैन नि, काम गर्दै सुरु सुरु खुरु खुरु काम गरिदिनु भयो भने त हामी चुपचाप लाएर बस्छौँ नि, खुसी हुन्छौँ। त्यो आशा यति हो, उहाँहरूलाई बचाउनको लागि नै त्यस्तो गरे हो।
उहाँहरूलाई बचाउनको लागि नै त्यस्तो गरे हो।
र यो अनलाइनमा यो मुख छाड्नेहरूलाई चाहिँ के कस्तो कारवाही सरकारले गर्छ? अनलाइनमा थुप्रै मुख छाड्छन्।
अब मुख नछाड्नु भनेर भन्नु पर्यो हामी सबैजनाले।
कडक।
के भयो मान्य सदस्य? कसरी थाहा पाउनुभयो? सभा चलिरहेको बेलामा सभासँग असम्बन्धित कुरा हेर्नलाई तपाईँको नियमावलीले दिँदैन मान्य सदस्य।
मोबाइल चलाएर त्यही भएन होइन।
अनुशासनमा बस्नुपर्छ जे पनि। Life of student in classmate सकेमा जोडी।
लाई तपाईँको नियमावलीले दिँदैन मान्य सदस्य।
बात त सही है। ब्युटी विथ ब्रेन हो। सकेमा जोडी। हप्तामा एक दुई दिन आउने। ल ल ल ल ल, म बालेन दाइ रहेछु भनेपछि। अनि आफ्नै संसारमा हराउने महावीर पुन सर जस्तो पनि रहेछ है, दुइटा मिल्यो अहिलेसम्ममा मसँग चाहिँ। तपाईँहरू कुन हुनुहुन्थ्यो प्लिज कमेन्ट गरौँ है साथीहरू। कससँग नमिल्ने कुरा भडुवा रे, टपर्स ब्याक बेन्चर।
पिजन हलमा भगवत गीता राखिनु, त्यसपछि गएर संसदको बैठक सुरु हुनुभन्दा अगाडि भजन को ध्वनि सुरु गरिनु, यो कतै धर्मनिरपेक्षताको विरुद्धमा त छैन?
प्रश्न नै लगभग 25-30 पेजको रहेछ।
भगवान भरोसा एक्जाम दिन आएको साथी मी हो।
सबै प्रश्नको जवाफ दिने प्रयास गर्नेछु, दिनेछु।
बालेनलाई घुँडा टेकेर ल्याउँछु, ल्याउनु त ल्याएको हो कि नि सदनमा भने त। त्यस्तै अर्थमन्त्रीलाई पनि होइन, चिप्ले आफै चिप्ले।
ल्याएर चिप्लाइदिनु पर्यो।
मम्मी बिहेको लागि केटीको फोटो देखाउँदै अनि म चुमु चुमु हाँसेँ।
म पनि त्यस्तो सांसद हुने मन्त्री हुने मान्छे त होइन, तर पिरतीले चाहिँ मलाई सांसद र मन्त्री बनायो। कहानी के छ त भन्दाखेरि पिरती मेरो कसरी कोसँग बसेर म जोगी भएँ भन्ने कुरा आयो क्या। मेरो पिरती चाहिँ खास गरी देशसँग बसेको हो। अब माननीय अरविन्द शाहले चाहिँ भन्नुभएको कुराहरू म यहाँ राख्न चाहन्छु। त्यो अनुसन्धान गर्ने मात्र होइन, यसलाई प्रयोग गरेर आर्थिक रूपान्तरण गर्नुपर्छ देशको भन्ने कुरा उहाँको छ। गर्ने नै त्यही हो, धेरैले अनुसन्धान गर्ने, रिसर्च गर्ने, इनोभेसन गर्ने भनेपछि यो खेले खेले जस्तो ठान्छन् क्या।
गर्ने नै त्यही होइन। एडिटिङ फेरि।
66 अरब छुट्याउनु पर्छ नि। 66 अरब भनेको बाफरे भन, अहिले 4 अरब छुट्याउँदाखेरि त मान्छेहरूले के भन्छ, बाफरे यसले महावीर पुनले कसरी खर्च गर्ला भनेर। टिको लाउने भनेको थिएँ मैले त्यसलाई, दसैँमा यति चामल राखेर टिको लाउने।
कति 60% कि कति बजेट त्यहाँ चाहिँ 7% फ्रान्सको पानीबाट जान्छ अरे इन्टरनेसनल। स्वर्गको सबैभन्दा के अरे विश्वको सबैभन्दा राम्रो पानी हाम्रो माउन्ट एभरेस्ट पानी इन्टरनेसनल यसलाई लगाउनु मार्केटमा के छ उपाय गरौँ न डाक्टर साहब, यहाँ के छैन भने हाम्रो देशमा पर मन्थ 100 रुपियाँ भने तिरौँ बनाऊ। म कहाँ।
एउटा टेम्पो पनि नभरिने प्रतिनिधि रहेका पार्टीको त त्यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाहरू भइरहेको छ भने यो त एउटा रेलै भरिने जत्रो संख्यामा भएको राजसभाभित्र यतिको तानातान भएन भने त त्यो पार्टीभित्रको रस त कसरी हुन्छ त?
बात त सही हो भन्दै हुनुहुन्छ होइन? दामी है। त्यो खगेन्द्र सर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एकदमै बडीगार्ड जस्तो के हुन्छ नि, एभ्री टाइम एकदम प्रोटेक्ट गर्नुहुन्छ, हुनुपर्छ यतिको होइन, भएरै भन्ने हो। एकदमै जबरजस्त बोल्नुभयो कि यस्तो स्याभेज हुन्छ, यस्तो मजा लाग्दो के अरे नेक्स्ट लेभलको त्यो एन्सरहरू सुन्दाखेरि नेक्स्ट लेभलको सेटिस्फ्याक्सन मिल्छ क्या, मलाई त्यस्तो लाग्छ है। तपाईँलाई लाग्छ कि नै कमेन्ट गर्नुहोस्। त्यही हो।
छैन तपाईँले? सुन्नु न, यो लाइसेन्सको बारेमा मेरो अलिकति फरक धारणा छ। लाइसेन्स भनेको सर्टिफिकेट हो होइन? तपाईँको पनि सर्टिफिकेट छ नि, एकाडेमिक छैन? छ। त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनुपर्छ।
छ अरे फेरि।
मासु चिउरै खानु भनेर तपाईँको सरसर्त आउने नि त सहयोग।
त्यो शीर्षक तोकेरै आउँछ है।
शीर्षक तोकेर आउने। राँगा किनेर खानु, च्याङ्रा किनेर खानु, फेरि च्याङ्रा खाएन भने रिसाइहाल्छ, ए त्यसो गरिस् तिमीहरूले भन्छ। यो किनेर खानु, मासु भातै खाएर देखाउनु पर्छ, मासु भातै खाएर देखाउनु पर्छ।
मतलब वो अलग ही लेवल का बंदा था।
हर्क साम्पाङ जस्तो दर्शन भयो भने भयङ्कर देश बन्छ।
बिल्कुल।
हर्क साम्पाङले कसरी हेरिरहनु भएको छ आजकल चाहिँ?
जति उफ्रिन खोजे पनि हुँदैन।
हर्क कहिले पुग्दैन।
देशलाई तलकै तल के।
पात पनि आएको छैन, नभए पात दिन्थेँ क्या यति बेला यसलाई, यसको मुखमै, हर्केको मुखमा, हर्केको मुखमा। ला।
ए भगवान,
छी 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 छी,
छी छी छी। फेरि प्याक प्याक मिलिरहेछ हो।
प्रधानमन्त्री बालेन्द्र शाह संसदमा जवाफ दिन आउनु पर्दैन।
अति रूपा धृता सीता अति गर्विण रावण अति दाना बलिबद्धो अति सर्वत्र वर्जयत भन्छ शास्त्रले।
यो वर्ष तपाईँले कति रोजगारी सिर्जना गर्नुहुन्छ?
शास्त्रले।
प्राइभेट, निजी तथा सबैतिर भएर पब्लिक?
एमाले सांसद एन महल।
5 वर्षमा 1.2 मिलियन, 12 लाख मर्यादित रोजगारी सिर्जना गर्ने हाम्रो लक्ष्य छ। यो कुनै हावामा आएको अङ्कलाई टिपेर बाचापत्रमा लेखेको होइन।
ए कडक।
मन्त्रीको साटोमा अरू अरू आउँदाखेरि हुने, मन्त्रीको साटोमा अरू आउँदा हुने। मैले यो कसैलाई दिनु पर्यो भोग एक दिन भन्दैछु, कोही छ जाने यहाँ मेरो बदलामा?
डिप्रेसन। विदेशबाट यहाँ आउँछन् कोही कोही म जस्तै क्रेजी भएर आउँछन् होइन, अब महावीर पुनले नेपालमा गएर यस्तो यस्तो गरेछ हामी पनि गर्छु भनेर आउँछन्, मलाई पनि भेट्छन्, अनि यहाँ आएर 1-2 वर्ष बस्छन्, अनि त्यहाँदेखि दिमाग फेल भएर फेरि फर्केर जान्छन्। र उहाँहरूले भन्नुभएको छ 1% कम भयो भन्नुभएको छ, तर म प्रष्टसँग के भन्न चाहन्छु भने यो वर्षलाई अलिक बढी भयो कि भनेको छु। मन्त्री पनि एकदमै बलियो बन्नुपर्छ। म त 3 वर्षभन्दा बढी बस्दैन। अरू तयार हुनुहोस्, को को तयार हुने हो,
तयार हुनुहोस्, को को तयार हुने हो।
यो जोस जाँगरका साथ अगाडि बढ्ने हो भने अर्थतन्त्र ल यतिसम्म भयो है ढुक्क साथ भन्नलाई 15 वर्ष लाग्छ।
स्कुल आउनलाई होइन।
अनि माननीयज्यूहरूको विभिन्न मागहरू राख्नु भएको छ, त्यो मागहरू चाहिँ धेरै मागहरू त्यही 15 वर्षपछि पुरा हुँदै जान्छ, सबै माग चाहिँ पुरा हुँदैन। मेरो माग पनि पुरा भएको छैन के।
क्लासरुममा कागजको जहाज बनाउँदै व्यस्त। स्कुल पढ्दा पक्कै पनि यस्तै थियो होला हामी पनि।
म कति वर्ष पुगेँ?
कहिले गर्ने
44-45। हेर्दाखेरि त्यस्तो देखे पनि
जवानै देखिनुहुन्छ।
अलिक कान्छो हो।
अलिक कान्छो।
त्यो हँसिलो मुहारको झलझलको जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झलझल।
आए आए ओ पुरै तबला बजाउनु बजाइखानु त। त्यो चकचके जस्तो देखिने के त्यो पास्टमा हेर्दा त।
अब मान्य सदस्य आर्यन राईले पेश गर्नुभएको सहकारी पहिलो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यहरू अब उक्त प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला।
हुन्छ त कति
हजुर, यसपल्ट संख्या पुगेन।
रमेश प्रसाईले मुभी कसरी हेर्यो?
अनि त्यो थाहा नभएर हो। यसलाई रुल अफ एडप्टेसन भन्छन् क्या साइन्टिफिक भाषामा, अनुकूलताको नियम। मेरो एउटा भाषण थियो, मैले एउटा टिकटक हेरेँ भन्ने, अनि कसरी हेरेँ टिकटक भनेर पुरा ट्रोल आयो क्या। अनि मैले यसो सोचेँ, अनि के भन्नु त, टिकटक सुने भन्नु, रेडियो हो त्यो टिकटक।
उहाँ नासाले पनि स्कलरसिप दिएर नासामा पनि लाउनुहोस् पढ्नको लागि भनेर चाहिँ उहाँ बोलाइएको व्यक्ति नासा।
म अडिटर थिएँ।
अडिटर हुनुहुन्थ्यो। कुन कम्पनीमा काम गर्नुहुन्थ्यो र के काम गर्नुहुन्थ्यो?
म बिग फोरमा गर्थेँ भारतमा, र मैले चाहिँ अडिट गर्थेँ र पहिलो मेरो अडिट चाहिँ इन्डियन सेनाको हतियारहरू चाहिँ कति थियो त्यसको अडिटमा परेको थिएँ।
म इन्डियामा पढिरहँदाखेरि एक ठाउँ जाँदाखेरि एकजना भारतीय, यो हामी त्यो जर्नलहरूको यो भारतीय आर्मीहरूको अडिट पनि गर्थ्यौँ। यस्तै कुरा गरिरहँदाखेरि आप किधर के है भने, मैले भने चाहिँ म नेपालको हुँ भने। नेपाली भी सिए होते हैं भन्यो क्या।
नेपाली भी
तपाईँको मैले सिए पढाए पो हो त, पास त भएको छैन नि त। यही कुरा त फरक छ अरूमा र ममा।
This is objection, right place, right person. We are the needed for the Nepalese people, sir, in this the way.
For the Nepalese people, sir, in this the way.
अब हाम्रो मान्यज्यूले उठाउनु भएको थियो निर्मला पन्तको केसमा कति कुराहरू हामीले भनेर गर्नु हुँदैन रहेछ, कति कुरा हामीले गुपचुप भएर गर्नुपर्ने अवस्था छ, कुनै कुराहरू हामीले नभनिकन।
तर यस्तोहरू होइन छानबिन हुँदाखेरि ट्याक्क हरेक कुराहरू लाइभ टेलिकास्ट देखाएर ट्याक्क नायक मुभीमा भएको जस्तै रियलमा पनि यस्तै भयो भने त कति मजा आउँथ्यो होला क्या हेर्न पनि, हुन्छ नि। ओहो आनन्द लाग्दो के त्यो हुन्छ नि, मजा त मजा तर आनन्द लाग्दो, आनन्द लाग्दो के त्यस्तो भयो त हो। सपना सपना नै होला जस्तो छ यो होइन।
गर्दाखेरि राम्रो होला।
यो पनि ठिकै हो होइन।
मेरो एउटा यो रगतले बनेको सरकार र सदनलाई रेस्पेक्ट गरेर चाहिँ माननीयज्यूहरूले अलिक थोरै धैर्य धारण गरेर हामीलाई सपोर्ट गरेर एउटा डुङ्गामा चढेर एउटा नयाँ नेपालको सपना देख्नुहुनेछ, म धेरै धेरै आग्रह गर्न चाहन्छु।
कति मिठो हो सक्यो। इन्डिङ जहिले बबाल हुन्छ है पर्वत ब्रदरको भिडियोको, दामी मजा लाग्दो।
सो साथीहरू, तपाईँहरूलाई चाहिँ आजको भिडियो के कस्तो लाग्यो, एकदमै फनी लागेको कुनै पार्ट छ भने त्यो पनि भन्नुहोला होइन। अनि आजको भिडियोमा चाहिँ मैले एकदमै नोटिस गरेको कुराहरू होइन, अब कसैको बारेमा केही भनिरहेको छ, जस्तै अब त्यो झाप्लिस दाईको आयो नि, त्यसपछि त्यसमै अनि अब हर्क सरको आफ्नै के रियलवाला भिडियो ठ्याक्कै कस्तो म्याच गरेर एकदम नेक्स्ट लेभलको एडिटिङ थियो जस्तो लाग्यो आज चाहिँ मलाई होइन। एकदमै के त्यो सबै कुराहरू ट्याक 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 म्याच भएको जस्तो टाइपको मैले चाहिँ नोटिस गरेँ आजको भिडियोमा होइन। अनि सधैँ जस्तो भिडियो एकदमै दामी, एकदमै मजा लाग्दो थियो। अनि सधैँ जस्तो एन्डिङको पार्ट पनि हुन्छ नि, एकदमै मजा लाग्दो हुन्छ नै। अनि त्यस्तै भए पनि राम्रो हुन्थ्यो, हाम्रो सुदन सरले भन्नुभएको जस्तै, सुदन दाइले भन्नुभएको जस्तै। अनि हाम्रो सभा के अरे सरी अब के भन्छ मलाई थाहा छैन, जे होस् हाम्रो DP Aryal sir, oh my God, कति के भन्छ शालीन, भद्र अनि सहनशीलताले भरिपूर्ण, अनि एकदमै उहाँको स्माइल अति बबाल होइन। सो त्यही हो साथीहरू, मलाई चाहिँ ओभरअल भन्नुपर्दा सबै रमाइलो लाग्यो भिडियोहरू। आजको पनि सधैँ जस्तो राम्रो थियो, एकदमै रमाइलो थियो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो अनि एकदमै मन परेको कुन पार्ट थियो त्यो पनि कमेन्टमा भन्नुहोला भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिटो नै आउनेछु अर्को भिडियोको साथमा। त्यतिखेरसम्म आफ्नो ख्याल राख्नुहोला। गर्मी धेरै छ, प्रशस्त पानी पिउनु होला अनि मेरो अरू भिडियोहरू पनि छ हेर्नुहोला भन्दै फेरि पनि आजको लागि यति नै साथीहरू। Bye bye everyone, lots of love from Saira.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।